Good morning.
Good morning.
Good morning. उहाँहरू चाहिँ हाम्रो नेपाली दाजुभाइहरू नै हुनुहुन्छ होला, I think.
Climbing stairs.
Hello, good morning. Good morning. So sweet. उहाँहरू त कस्तो मिठो बोल्नु भएको, मलाई खुसी लाग्यो। सी गाइस, तपाईँले देख्नुहोस्, प्लेन आयो, फाइनली प्लेन आइसक्यो। यसरी आउँछ है साथीहरू प्लेन चाहिँ। ल सी गाइस, ल नजिकबाट हेर्नुहोस् होला प्लेन। ओ my goodness. ए, चारवटा बस्ने रहेछ है। गयो। लुक्ला बजार चाहिँ यस्तो छ है। ल साथीहरू, खतरा हौ। आम्मो। क्यामेको है। त्यहाँ खेद्नु है खैरे हामी। मेलाङ पाखी हुन्छ नि, देखिन दोस्रो। गुड मर्निङ साथीहरू and नमस्ते। Welcome, welcome back to my channel again and another new day, new vlog. So good morning from Lukla Bazaar. So now अहिले चाहिँ हामी लुक्ला बजारमा छौँ गाइज, होइन? सो बाइ the title हजुरले थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ हिजो आएर लुक्ला बजारमा बास बसेको, अनि अहिले चाहिँ 7 बजिसक्यो। हामी चाहिँ उठेर फ्रेस सेस भएर रेडी सेडी भएर कफी सफी खाएर हामी चाहिँ कहाँ जाँदैछौँ? एयरपोर्ट। हामी चाहिँ किनकि प्लेनमा जाँदैछौँ, प्लेनमा जाँदैछौँ, प्लेनमा जाँदैछौँ। वाकुको त्यो हाम्रो घरको छतमा बस्छ क्या ऊ चाहिँ प्लेन चाहिँ। सो गाइज होइन, अनि अहिले चाहिँ हामी एयरपोर्टतिर यसो भ्यूहरू हेर्नुको लागि जाँदैछौँ। उठेर कफी सफी खायौँ, रेडी सेडी भएर। सो गाइज, म चाहिँ फर्स्ट टाइम हो लुक्लामा चाहिँ, अनि कस्तो जस राम्रो रहेछ, फर्स्ट टाइम आएको। यसपालि यत्तिका वर्ष भइसक्यो, नाम्चेतिर पुग्यो, तर लुक्ला चाहिँ मेरो लागि फर्स्ट टाइम हो। एन्ड then यता हुनुहुन्छ मेरो फुपू। Hello, good morning, say good morning. अब तपाईँको चाहिँ कतिचोटि हो लुक्ला? सो सेम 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 टोपी हाम्रो चाहिँ हिजो हामीले नाम्चेमा किनेको, यही नाम्चेको चिनो। सो एन्ड then त्यसपछि चाहिँ यताबाट जानुपर्छ। कतिवटा प्लेन आइसक्यो गइसक्यो क्या साथीहरू। हामी चाहिँ कफी खाँदै थियौँ नि त, अनि छु अहिले त पुरा सिजन छ नि त यतातिर, ट्रेकिङको सिजन छ। सो त्यही भएर एकदमै धेरै प्लेनहरू आउने जाने। ला हामी आएको त छैन रहेछ क्या हो प्लेन त। सो म अहिले एयरपोर्ट देखाउँछु तपाईँहरूलाई। एयरपोर्ट चाहिँ माथिबाट देखिन्छ। सो अनि हामी चाहिँ यसरी जाँदैछौँ। हाम्रो पछाडि यसरी आउँदै हुनुहुन्छ टुरिस्टहरू, उहाँहरू चाहिँ काठमाडौँ जानुहुने होला I think. So guys, stay tuned, have a good day. So good morning from Lukla airport guys. See guys, यही छ फाइनली हाम्रो लुक्ला एयरपोर्ट चाहिँ। लुक्ला एयरपोर्ट देख्न सक्नुहुन्छ, कतिवटा प्लेन गइसक्यो आइसक्यो। हामी चाहिँ बल्ल आएको छौँ यहाँ, फेरि एकछिनमा आउँछ। यहाँ त पुरा टुट्दैन नि त। सो गाइज, प्लेन चाहिँ ऊ तलबाट सुई आउँछ अनि यहाँ रोकिन्छ होला I think है। अनि फेरि यहाँबाट यस्तो जान्छ अनि हुइकेर पुरा जाँदो रहेछ। सो अब हेर्दै गर्नु होला साथीहरू, प्लेनहरू त कति आउँछ आउँछ। सो गाइज, अनि यता चाहिँ हाम्रो वेटिङ रुमहरू होला I think, यता यस्तो छ। ल सो गाइज, हजुरहरूलाई लुक्ला एयरपोर्टबाट गुड मर्निङ एन्ड नमस्ते। ल यस्तो छ साथीहरू हाम्रो लुक्ला एयरपोर्ट, लुक्ला बजार तपाईँले देख्न सक्नुहुन्छ। सी ल यस्तो छ। अब एउटा हेली आइसक्यो तल, हेली आयो साथीहरू, हेली। सी गाइज, हेली, हेलीको चाहिँ तल रहेछ हेलिप्याड चाहिँ। यता चाहिँ के भन्छ प्लेनको मात्रै रहेछ। बस्यो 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 यसरी। ल बस्यो साथीहरू, बस्यो हेलिकप्टर। अनि यो चाहिँ हाम्रो अब हाम्रो विश्वको एकदमै डेन्जर एयरपोर्ट भनेर चाहिँ लुक्ला एयरपोर्टले चिनिन्छ। तपाईँहरूलाई कतिजनालाई थाहा होला होइन, कतिजनालाई थाहा नहुन सक्छ, किनकि सबै यस्तो ल्यान्ड हुने ठाउँमा चाहिँ यस्तो पुरा ऊ छ नि त, यस्तो पहाडै पहाडहरू, अनि यतातिर पनि सबै यस्तो पहाड छ क्या। अनि त्यही भएर चाहिँ अलिकति डेन्जर मानिन्छ अरे क्या लुक्ला एयरपोर्टलाई चाहिँ। ल सी गाइज, हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा प्लेन आउँदैछ। सी अब चाहिँ यहाँ ल्यान्ड हुन्छ, म तपाईँहरूलाई देखाउँछु। ल्यान्ड हुने बेलामा चाहिँ यस्तरी ल्यान्ड हुँदो रहेछ क्या, देख्नुहुन्छ। आइसक्यो आइसक्यो आइसक्यो। सो कता हो? आए आए साथीहरू आए।
सी गाइस, तपाईँले देख्नुहोस्, प्लेन आयो, फाइनली प्लेन आइसक्यो। यसरी आउँछ है साथीहरू, प्लेन चाहिँ ल्यान्ड हुँदा चाहिँ। अब पछाडि अर्को पनि आउँदैछ फेरि, सबै यो टुरिस्टहरू हो। ल see guys, oh my goodness. ल यहाँ एउटा ल्यान्ड भइसक्यो, फेरि तल एउटा हेली पो आएछ, फेरि अर्को आयो साथीहरू, फेरि अर्को आयो। सी गाइस, आइसक्यो आइसक्यो आइसक्यो, अर्को प्लेन आइसक्यो। सेकेन्ड सेकेन्ड, यहाँ त second second. See see see, wow, आम्बो खतरा यार। अब यसरी यता आउँछ, दुईवटा प्लेन भइसक्यो है यहीँ पनि। सी गाइस, दुईवटा, ए एउटा चाहिँ तल जाँदो रहेछ नि। ए चारवटा बस्ने रहेछ है। हेर्नु कति मजाले बसेको नि, कति मजा घुमाएको नि। अब यहाँ दुईवटा, यहाँ चारवटा सँगै बस्न मिल्ने रहेछ है। यहाँ एउटा, उता एउटा, वान गयो, एउटा गयो। Bye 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 bye. ए गएको होइन, यता आएको क्या। ए अझ यताबाट घुमाएर उडाउँछ क्या, होइन नि? त्यसलाई घुमाइ मात्रै उडेन अब। ओ यस्तो उडाउँदो रहेछ अब। ओ my God, यस्तो मजाले घुमाउँदैछ। सी गाइस, देख्न सक्नुहुन्छ, अब जानु लागेछ यो प्लेन चाहिँ। अब यस्तो स्पिड कुदाउँछ। गयो गयो साथीहरू, गयो गयो। आम्बो यस्तो स्पिड कुदायो नि, गयो। अब सी गाइज, उड्यो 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 उड्यो, ये गयो।
हेलो साथीहरू, अहिले 7:30 बजिसक्यो। बिहानको 7:30 बज्दाखेरि।
यहाँ चाहिँ अब खैरेहरू जानु लागेको रहेछ पुरा, यहाँ ताती भएर बसिरहनु भएको छ खैरेहरू। सी गाइज, गयो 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 गयो, जान जान। कति खस्ने रहेछ थिएन, खस्दो रहेछ। त्यहाँ बाई बाई गयो, बस ल गयो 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 गयो
कसरी चाहिँ बनाउँदै गएको छ।
गयो गयो। आम्बो खतरा है, एकछिन खाली मुसो नि आम्बो म है, एकछिन पनि खाली नहुने क्या यहाँ यो लुक्ला एयरपोर्ट त। आम्बो अहिले यो सिजन छ नि, त्यही भएर पनि होला क्या। ल जाऊँ होला अब हामी पनि। गएको गए 7-8वटा आइसक्यो, उता आउँदैछ फेरि अर्को पनि। साथीहरू यस्तो ठिराएर मेरो हात, पन्जा नलिएको नि त मैले, तल ब्यागमै छोडेको पन्जा। यस्तो ठिरायो कि यस्तो ठिरायो। सो अब चाहिँ हामी हिँडेको साथीहरू। अब प्लेन पनि 7-8वटा हेरिहाल्यो नजिकबाट। अब यहाँ दिनभरि बस्यो भने त गर्न पनि सकिन्न होला। अब हिँडेको यस्तो ठिरायो कि यस्तो ठिरायो मेरो हात। अब यहाँ चाहिँ फेरि पनि आउँदै हुनुहुन्छ, यहाँ उहाँहरू पनि जाने होला I think. हजुर यस्तो चिसो छ साथीहरू, my goodness, too much चिसो, too much, too much cold. Oh my god. ल hello, good morning, good morning.
Hello, good morning.
उहाँहरू चाहिँ हाम्रो नेपाली दाजुभाइहरू नै हुनुहुन्छ होला I think.
Climbing stairs.
I think. Hello, good morning. Good morning. So sweet. उहाँहरू त कस्तो मिठो बोल्नु भएको, मलाई खुसी लाग्यो। उफ।
यो चाहिँ त्यो त चाहिँ माङपु माङ नि नि। यस्तो चिसो ठिरायो साथीहरू, हात आमामा मेरो हात त भाँच्यो, पन्जा छोडेँ रुममै, यस्तो ठिरायो कि मलाई। होला होला सर्न नि। सो अब चाहिँ हामी रिटर्न ब्याक टु होम हुनुपर्ने छ। अनि यहाँ चाहिँ गेट रहेछ क्या, यहाँ ठुलो गेट। म गेट देखाउँछु ल तपाईँहरूलाई। सी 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 सी, यस्तो गेट छ। सी गाइज, हजुरले देख्न सक्नुहुन्छ। ओ सरी, बिस्नु बिस्नु। यस्तो गेट छ। अनि यो गेटबाट सर्ट छिरेपछि चाहिँ यस्तो गएपछि एयरपोर्ट निस्किन्छ। अनि चाहिँ लुक्ला बजार चाहिँ यस्तो छ है। ल साथीहरू, खतरा हो। अब म टुरिस्ट एरिया भएर होला सबै कुराहरू क्या त्यहाँ क्याम्पको है, त्यहाँ खेद्नु है खैरियामा।
1500 त्यहाँ।
जाउँ। यस्तो टोपीहरू पनि पाउँछ। अँ है, कस्तो राम्रो नि। यस्तोहरू पाउँछ।
पिङ्क कलरको है।
राम्रो रहेछ। जम जम छिरायो, यस्तो आँटिरहेको साथीहरू, पन्जा नबोकेको नि त मैले। ए सबै पाउँछ, ट्रेकिङको सामानहरू सबै पाउँछ, ह्याटहरू भयो, ग्लासेसहरू भयो, सब कुरा। के पाउन्न, पैसा चाहिँ हुनु पऱ्यो, सबै कुरा पाउँछ। के किन्ने? औ हाल्ने रहेछ सेम। शेर्पा टोपी त त्यही अब तातो। ओ my, Sherpa टोपी साथीहरू चाहिँ। सी जाऊँ। ए उनीको ए अँ ए यो वाला जाउँ। हुन्छ, मलाई ठिकै छ त्यो पनि। आम्मामा, एकछिन हिँडेको त यस्तो चिसो भयो कि साथीहरू, मेरो हात त छ कि छैन हौ, यो मेरै हात हो त। पन्जा नबोकेको त बिजोक भयो बिजोक। अब is hotel. होचु मम्मी ड्याडी हात छिरायो। छु छु मम्मी एभरेस्ट प्लाजा। यता झन् ठुलो बजार छ, तर हामी नजाने, पुरा ठिरायो हो, जाडो भयो। ए यहाँ पो है, हामी बसेको चाहिँ यहाँ हो क्या, शेर्पा किचेन यहाँ बसेको हो। आम्मामा यस्तो ठिरायो, म त मरे मरे गेले भेस पानीमा भइगयो नि। ल हामी चाहिँ आइपुग्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। गाह्रो छ गाह्रो छ हामीलाई, यस्तो बाटो हिँड्नु परिरहेको छ। म चाहिँ आज चप्पलमै हिँडिदिएको साथीहरू, यो मेरो चप्पल, किनकि मलाई चाहिँ हिजो यस्तो खुट्टा दुखायो मेरो जुत्ताले, ओह्रालोमा मेरो जुत्ता अर्को फाट्यो, अनि त्यही भएर मैले माथि जोरसलेमा मेरो जुत्ता छोडेँ, त्यही भएर अर्को जुत्ता लगाएको। यस्तो खुट्टा खाइदियो मेरो। कस्तो राम्रो घाम आयो हेर्नु न, see guys, oh my god, कस्तो राम्रो घाम आयो। हामी चाहिँ बिहान गयौँ नि त लुक्ला एयरपोर्ट, अनि अब चाहिँ हामी सुर्के झर्दैछौँ। अनि प्लेनहरू हेलीहरू त आएको आयो हो। Oh my god, see view of the हाम्रो लुक्ला। यता यस्तो राम्रो भ्यू देखिँदो रहेछ। जाउँ। खै सोलुखुम्बु साँच्चै रमाइलो, साँच्चै रमाइलो कि कति रमाइलो भन्छ।
पहिला सोलुखुम्बु कति रमाइलो, अहिले हाम्रो साँच्चै रमाइलो।
ए बजार चाहिँ त्यहाँ पनि भरेको छु म के। ए बजार चाहिँ यतै भरिने होला क्या I think.
बजार भरिने ठाउँ चाहिँ यहाँ रहेछ हाम्रो लुक्लाको। बिहिबार लाग्छ, बिहिबार भरिन्छ बजार। हिजो बिहिबार थियो, आज शुक्रबार थियो। हामीले चाहिँ बजार भेटेन साथीहरू, किनकि हामी ढिलो आयौँ, त्यही भएर हो। दामी रहेछ है बजार। सी बजार यहाँ लाग्दो रहेछ साथी। फेरि गयो र हेलिकप्टर। हजुर, हामी वाकु जाने हो। तपाईँ? ए, गाडीमा? ओ हजुर, पायो भने गाडीमा जाने भनेको हो, पाऊँ भन्न चाहिँ। हजुर हजुर।
I was in two minds whether to just
heli आइसक्यो। हेली कति हो र? हेलिप्याड चाहिँ यहाँ रहेछ, यहाँ नजिक रहेछ हेलिप्याड चाहिँ। एयरपोर्ट चाहिँ माथि छ उसको प्लेनको। यो खच्चरले चाहिँ नछोड्ने भयो। कता हो साथीहरू? हाँ, साथीभाइ इष्टमित्रहरू कता हो? इष्टमित्रहरू कता हो? इष्टमित्रहरूले त नि हाम्रो त साथै नछोड्ने रहेछ। दाजुभाइहरूले त हामीलाई त छोड्दै छोडेन नाम्चेदेखि। आम्मामा, बाटै नछोड्ने रे। के भन्छ, ट्रेकिङ फुड सप्लायर्स। तपाईँको पम्प ल्याएर। वाउ, सी गाज। ए अँ स्यो। हामी ल। तेन्जिङ हिलारी एयरपोर्टको त्यही गाइस, यहाँ चाहिँ एउटा हेलिकप्टर आएर बसिरहेको छ हो। हेलिकप्टर हेलिप्याड चाहिँ यहाँ छ है ल। हाम्रो लुक्लाको हेलिप्याड यहाँ छ। अनि एरोप्लेनको के भन्छ एयरपोर्ट चाहिँ माथि छ। सी देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फर्केको ला। यो गाग्री चाहिँ कहाँ लग्ने हो र? गाग्री चाहिँ कहाँ लग्ने हो र? कहाँबाट ल्याउनु भएको?
अन्डा ल्याएको थियो, अन्डा।
ए लोकल? ए ए ल ठिक छ। अन्डा बोक्ने गाग्री त खतरा रहेछ त हौ।
अन्डा व्यापारी हो क्या?
ए खै अनुहार देखाउनुहोस् त एकचोटि, यता फर्किनुहोस् त। थत्तर यार, गाग्री मात्र देखाउ, गाग्री त देखेको हौ। तपाईँको अन्डा बेच्ने दाइको अनुहार चाहिँ हेर्नु मन हो रहेछ।
यो भाइ लजाउँछ।
एकचोटि अनुहार फर्काइदिनु त समाएर यता। थत्तर यार, कस्तो व्यापारी भएर लजाउनु भएको र मामा? व्यापारी भएर यस्तो लजाउने होइन त नि, होइन त दाइ? माया माया छ दाइ? ए ए हजुर। बल्ल भाइको अनुहार देखियो। लजाएर भयो त अनि अन्डा व्यापारी भएर। आमामा आउनु न जाऊँ। साह्रै लजाउनु हुँदो रहेछ हाम्रो दाइ बिचरा। जिस्काइदिएको लाजले भुतुक्कै हुनुभयो, भुतुक्कै साथीहरू। अनि यसो लजाएर भयो त अनि यो गाग्रीमा चाहिँ अन्डा बेच्नु ल्याउनु भएको थियो अरे कि उहाँले, अनि हल्का जिस्काइदिएको बिचरा हाम्रो भाइलाई लजाएर गाह्रो छ। अहिले अनुहार देख्यो त हाम्रो भाइको।
लजाएर हाम्रो भाइ त आउनै मानेन त नि।
अन्त को नि त? कहाँ हो घर तपाईँको?
सोताङ।
ए सोताङ हो? ए कहाँ सोताङ? कहाँनिर?
सोताङ 1 नम्बर।
कहाँ पर्छ 1 नम्बरको?
देवीथान छेउमा के भुलु देवीथान छेउमा।
ए उता? ए ल जाऊँ। हाम्रो पनि उतै हो हाँकुला।
हाँकुला हो? ए हुन्छ, सँगै जाउँ न।
आउनुहोस् है जाऊँ। हामी पनि पहिला सोताङ नै पढेको हो।
ए सोताङ।
सोताङबाट एसएलसी दिएको।
ए हजुर।
67 सालमा। भनेपछि अब बुढेसकाल लाग्यो। हजुर। गाह्रो छ साथीहरू, हाम्रो बाटो चाहिँ यस्तो छ। यहाँ डोजरले खन्दै रहेछ। अनि हामी चाहिँ यस्तो पारेर हिँड्नु परिरहेको छ। दामी पारेर लडेको छु खो। म त झन् चप्पल लाएर हिँडिरहेको छु आज त। ल्याम ल। हेत्तेर।
बाटो पनि कहाँबाट खनेको? ओ अनि क्या साथीहरू, यहाँ त हामी चाहिँ अब के भन्छ सुर्के गाउँ आइपुग्यौँ। यहाँबाट चाहिँ हाम्रो गाडी लाग्छ, यहाँबाट चाहिँ सोलु सल्लेरी जान्छ, हाम्रो वाको चाहिँ बतासेसम्म मात्र जान्छ। अनि हामीले चाहिँ यहाँ फ्यु गरेर भनेको, फ्यु गरेर बोलाएको बोलाएछ नि तल। पैसा नै छे। यहाँ तल गाडी लाग्छ क्या, हाम्रो बस पाएको छ, सुर्केको बस पाएको छ यहाँ हो। अनि हामीले फ्यु भनेर माथिबाट जिस्काइदिएको, उनीहरूले पनि फ्यु गरेर जिस्काएको जिस्काइ हुनुहुन्छ। ओ, कति पैसा हो भाडा? कति पैसा हो? हजुर, 800 रुपियाँ। 800मा आएको अस्ति त। यहाँ गाडी लाग्छ गाइज। अब चाहिँ जिस्काइदिएको बिचरा हाम्रो दाजुभाइहरूलाई। Negative, don't think negative, okay? So अब चाहिँ हामी सुर्के आइपुग्यौँ। अस्ति हाम्रो फुपूको छोरीकोमा खाजा ए बास बसेको ठाउँ। अब यहाँ चाहिँ हामीले खाजाहरू के के खाएर, हामी चाहिँ लुक्लाबाट केही पनि नखाइ आयौँ, किनकि हामी बसेको होटलमा चाहिँ खाजाहरू खासै बनाउनु हुन्न रहेछ, खानाहरू मात्रै रहेछ। अनि त्यही भएर अब खाजासाजा खान्छौँ यहाँ, अनि जाने हो। लु है साथीहरू, हमारा हालत हुट में है आज। आजको हाम्रो यात्रा हुटमा हुँदैछ साथीहरू। ला, यो गाडीवाला भाइ पनि यही गाडीमा पर्नु भएछ।
गाडीवाला भाइ हुन्छ।
लु न, यो यसो भाइ हेल्प गर्नु त।
भिडियो पो रेकर्ड गर्दैछु अङ्कल।
एकछिन है।
ल।
जुत्ता पनि
गाडीमाथि।
हामी यहाँ बस्छौँ नि।
लु हुन्छ, बस्नु।
ए बर्क्यो छिर्नु भयो त नि यार। छु अब साथीहरू, हामी त हुटमा पो।
लु भयो अङ्कल।
लु साथीहरू, ए निनी यता देखाउ त अब। लु हुटमा लाग्यो है साथीहरू अब।
अनि साथीहरू, हामी चाहिँ जसोतसो गाडीको यात्रालाई चाहिँ सकाइसकेको थियौँ र रात पनि परिसकेको थियो यतिखेर चाहिँ। अनि हामी चाहिँ फुपू भदैनीलाई चाहिँ लामो जङ्गलको बाटो पार गर्नुपर्ने थियो र डर पनि लागेको थियो। त्यही भएर हामी चाहिँ तल सानो गाउँमा बास बस्ने निर्णय गरेको थियौँ। तर आउँदा आउँदै बाटोमा चाहिँ गाउँ जाने दाइ भाइहरूसँग चाहिँ भेट भयो र उहाँहरूको सहारा लिएर चाहिँ हामी पनि घरसम्म पुग्ने निर्णय गऱ्यौँ हामीले। र उहाँहरूको सहारा लिएर हामी चाहिँ आधा बाटोसम्म जङ्गलको बाटो राति हिँडिसकेको थियौँ र माथि चौतारा निस्केर हामी चाहिँ आराम गरिरहेको थियौँ। र यो चौताराबाट चाहिँ हाम्रो बाटो चाहिँ छुट्टिने भएको थियो। दाइ भाइहरूसँग हाम्रो अलग अलग बाटो थियो, तर पनि हामीले चाहिँ भाइहरूलाई रिक्वेस्ट गरेको थियौँ, हाम्रै बाटो जाउँ न भनेर, हामीलाई डर लाग्छ भनेको थियौँ। तर उहाँहरूले चाहिँ होइन, केही पनि हुँदैन भन्नुभयो। हामी चाहिँ कहिले पनि हिँडेको थिएन यो बाटो यसरी राति, तर पनि हामी आँट गरेर फुपू भदैनी चाहिँ यो बाटो पनि पार गर्ने भयौँ राति नै भए पनि, किनकि भोलि बिहान घर पुग्दा चाहिँ हामीलाई 9 दिन पनि हुने थियो। त्यही भएर हामी राति नै पुग्ने कोसिस गऱ्यौँ। फाइनली हामी घर पनि पुग्यौँ र घरमा पुग्दा चाहिँ मम्मीले यहाँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् है त साथीहरू। र मैले मम्मीलाई चाहिँ तर्साइदिएँ। मम्मीले चाहिँ हामीलाई देख्नुभएको थिएन रहेछ माथि बाटोमा आउँदा र मम्मी चाहिँ हामीलाई पर्खेर पनि बस्नुभएको थियो रहेछ। अनि पर्खिँदा चाहिँ उहाँले चाहिँ यहाँ बोडीहरू केलाएर बस्नुभएको रहेछ। ठुलो म्युजिक गीत बजाउँदै, विनायक कङकङ भन्ने गीत बजाउँदै बसिराख्नु भएको रहेछ। र फाइनल्ली हामी पनि घर पुग्यौँ। हामी एक हप्ताको यात्रा चाहिँ आजबाट हाम्रो एक हप्ताको पैदल यात्रा, हाम्रो ट्रेकिङ, सर्ट ट्रेकिङ चाहिँ सकिसकेको छ साथीहरू। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।